संगीत रामायण अरण्यकाण्ड चित्रकूटमा राम। आज भाइ टीकाको दिन। आज म यो राम राम भनेर मुक्ति हुन चाहन्छु, तपाईहरू पनि मुक्ति हुनुहोस् तिजको लयमा। अलिक दिन भयो आश्रम विषे अत्रिको कुटी बसेर, रामले ठाने अब चल्दैन काम यसरी मात्र रहेर। यही हो मौका पनि घुमेर अहिले सम्पूर्ण हेर्ने जङ्गल, साधु र सन्त मात्र देखेर मैले गर्नु छ सबै मङ्गल। ठानेर यस्तो कुरा मनमा फेरि मुनिका सामने गएर, बिदाई मागिसके श्री रामजीले नमृत ज्यादै भएर। मन छ हाम्रो मुने वनमा घुम्ने नबसी एक ठाउँमा, मिलेमा बिदाबादी भएर जान्थे शिक्षाको हुने नाउँमा। देख्दिन बाटोघाटो कता हो कता कसरी अब म जाउँ, निगाह भएदेखि केही परसम्म अगुवा हुन म पाऊँ। सुनेर यस्ता कुरा रामका सुनि विस्मित ज्यादै भएर, भन्दछिन् अत्रि ऋषि जोडेर हात नमृत कुरा सुनेर। बुझ्दछु प्रभु मैले सकल लीला तपस्या योग बलले, हजुरको म त जान्ने कहिले प्रभु छलिन्थे किन छलले। संसारलाई सधैँ देखाई बाटो देखाइराख्ने सदैव, उसलाई आज मैले देखाइराख्ने के होला बाटो हादैव। मलाई यस्ता कुरा हुकुम भयो नजान्ने जस्तो भएर, अगुवा मैले अहिले खटाइदिन्छु म जान्ने हैन गएर। यो बिन्ती गर्दा आज शिष्यका गण अत्रिले पनि खटाए, अलिक परसम्म धाएर आफै गएर फेरि ती आए। तारेर नदी पनि श्री रामलाई फर्किए मुनि जनमा। श्री सीताराम अनि लक्ष्मण लागे चार्ने भन्दै वनमा। जङ्गल थियो सबै त्यो अनकन्टा देख्दैमा डर लाग्ने, बाघ र भालु अनि राक्षस जहाँ निन्द्रामा हुँदा जागने। रामले भने फेरि लक्ष्मणलाई हे भाइ हो तयार भएर अघि हुने विचार आयो अनेक यहाँ प्रकार। हे भाइ हिँड चनाखो भई सीताको अघि पछाडि, डराई बस्ने सीता माझमा राखी म हिँड्ने गर्छु अगाडि। गरेर यस्तै कुरा मनुष्य लीला वनमा सीता श्रीराम। चल्दथे साथ साथै लक्ष्मण लिई सहेर झरी ती घाम।
तरिका बताएर श्री रामजीले लागेका घुम्न वनमा। अरण्यकाण्ड हेरी भनन गौरी श्रीराम लीला मनमा। विराध वध। यस्तैमा राक्षसमा विराध आयो, देख्दैमा थियो भयङ्कर। खुसीले गर्जी गर्जी तो बोल्न लाग्यो, अगाडि आयो सरासर। हे मुसा मुसे गन्ध, तो मुसा मुसे गन्ध, आहा क्या मजा, भेटाए बल्ल आहारा। रहेछन् तिनजना तिन दिनको खानाको भयो सहारा। तथापि यति यस्ता सुन्दर देख्दा आएका किन वनमा? आएका होलान् सबै सित्तैमा भन्ने लाग्दछ आज मनमा। भनेर यति कुरा अगाडि परी तो दुष्ट आयो दानव। सुध्याई बोल्न लाग्यो श्री रामलाई सुन्दर देखि मानव। को हौ रे भन तिमी जना छौ तिन आएर यस्तो वनमा। के काम गर्न आयौ जानु छ कहाँ, के सुर आयो मनमा। रामले पनि भने नाम र काम बताइदिए जब त। तो भन्न लाग्यो अनि अगाडि सरी गर्जेर आयो तब त। जाओ त भइगयो अब लौ दुई भाइ, बचाऊ तिम्रो तो ज्यान। मलाई देऊ अब सीता र अस्त्र, सम्झेर गर यो दान। अनि त्यो दौडिहाल्यो सीताजीलाई पक्रनलाई आँटेर। रामले हात पनि खसालिदिए तुरुन्त गरी काटेर, तुरुन्त गरी काटेर। काटिएपछि हात तो दुष्ट भयो रिसले ज्यादै चुरको। अब त निल्छु पहिला यो रामलाई, गर्दछु कुरा सुरको। बनायो कति ठुलो उभायो मुख, दौडेर खान तो आयो। रामले काटिदिए ती घोडा पनि, आएर स्वाद के पायो। तैपनि घिस्री घिस्री सर्प झैँ गरी अगाडि अझै सरेको। तो शिर पनि काटी खसालिदिए रामले हानी मरेको। मरेर पनि दिव्य धरेर देह चरण आफ्नै परेर। रामको तुति पनि त्यो गर्न थाल्यो शरण पर्न गएर। त्यो थियो अघि पनि गन्धर्व कुनै सराप मुख्य परेर। राक्षस जुनी पनि लिएको थियो अब त गयो टरेर। अघिको आफ्नो उही स्वरूप लिई सम्झियो सीता श्रीराम। विराध दानवको गन्धर्व बनी पुगेको स्वर्गको धाम। ऋषि आश्रम भ्रमण। श्रीराम लक्ष्मण घुम्दै थिए यो वन, घुम्दै थिए यो वन। पुगेका आश्रम शरभङ्ग मोहन, शरभङ्ग मोहन। हरे यो रोइला। दर्शन मिल्दाखेरि श्री रामजीको दिएका तन मनमा।
सकल आफै थियो कर्मको फल यो समर्पण राममा। गरेर चित्त राम्रो बनाइकन ती दान दानी जलेर वैकुण्ठ वास हुँदै ती मुनि गए संसारबाट तरेर। आएर राम पनि वनमा भन्न खबर सारै पाएर दर्शन खातिरको ती मुनिवर सकल मार्ग धाएर। भक्तिले तुति गरी रामको सधैँ सफल कार्य मिलेर दुःख र दर्द सबै बताए आफ्नो सबैले राम चिनेर। हरेक आश्रमको नजर गर्दै श्री रामलाई अगाडि चल्दथे मार्ग सबै लागेका थिए ती मुनिगण पछाडि। देखेर खप्परका अनेक चित्र लडेका त्यहाँ सर्वत्र। रामको सोधे अति विस्मित भई यो क्या हो कार्य विचित्र। सुनेर यस्ता बात करुणापूर्ण रामका दिव्य वचन। गर्दछन् बिन्ती सबै ती मुनिगण निर्दयको रुने यो मन। यी हाडहरू सबै अरूका होइनन् यी त हुन् सारा मुनिका। मर्दछौँ हामीहरू शिकार बनी राक्षसहरू खुनीका। यी दुष्ट जातिहरू दानव गण यो सबै बस्छन् वनमा। घुमेर हरदम गर्दछन् नात जे लाग्छ त्यही मनमा। अनार्य जाति सबै दानव गण वनमा सधैँ घुमेर। समार हुन्छ सधैँ यी आर्यहरू भनेका कुरा सुनेर। सम्झेर धर्म कर्म क्षेत्रीय हामी रामले गरे यो प्रण। तुरुन्त गरे पनि राखेर सामने ती आर्य मुनिको गण। मरेर दुष्ट मर्छ दानव गण समूल गरी संहार। गर्नेछु चाँडै पनि म साधु सन्त अरूको छिटै उद्धार। सुनेर यस्ता कुरा करुणापूर्ण रामको सत्य तो प्रण। गदगद भए पनि खुसीले सारा ती सुर मुनि तो गण। बिताइकन यस्तै रीतले काल तो पाइला तपोवनमा। राम र सीता अनि लक्ष्मण घुम्थे खुसीले ज्यादै मनमा। सुतीक्ष्ण मुनि पनि तपस्वी ठुला हरिको गर्ने भजन। गरेर बस्ने सधैँ रामले दिए आएर आफ्नो दर्शन। पाएर शाश्वत प्रभु सीताजी राम समेत पर्दै शरण। कृतार्थ भए अनि सफल हुँदा मुनिको राख्न जीवन। ती अग्नि जिह्वा पनि भाइ हुन् ठुला अगस्ति मुनि उनीका। राखेर दया भाव रामजी गए आश्रम हुँदा मुनिका। भक्ति र प्रेम दुवै देखाई ठुला रामको गरे पूजन। मुनिले गरे अनि श्रद्धाले सीता रामको प्यारो भजन। अगस्ति मुनि पनि विराजित थिए रामका फेरि मनमा। प्रभुजी आए अनि आश्रम खोज्दै आएका घुम्न वनमा। रामको अनि दिव्य दर्शन मिल्ला अगस्त्य मुनि उनीको। खुसीको सीमा पनि रहेन हुँदा साफल्य पाई जुनीको। विराट स्वरूपको प्रभुले खिची तुतीले पाए दर्शन। मुनिले भने अनि गदगद हुँदै रामको गरी भजन। अनेक दिए दिव्य समेत सत्र पासमा राखेका थिए। अर्पण गरिकन श्री रामलाई मुनिले सबै जो दिए। हे परमात्मा प्रभु हे अखिलेश लिएका थिए अवतार। सम्झेर आयो पनि लौ हेर प्रभु भएर हुने भोबार। गरौलौ अब राम मुकाम गई सम्झेर पञ्चवट वाटिका। टाढा त छैन यात्रा तो पर्छ त्यस्तै तो 8 कोस घटीमा। र त्यही छ रामाश्रम हेर्नको निम्ति सुस्थान गर्न लायक। लौ प्रभु अब त्यहीँ गएर बन सम्झेर लोकनायक। पाएर यस्तो कुरा सल्लाह राम्रो अगस्त्य मुनि प्रतिको। रामले पनि छिटै पताई बाटो गएका पञ्चवटीको। बाटोमा जाँदा जाँदा ती गृद्धराज जटायु फेरि देखिए। सम्झेर राक्षसको आकृति जस्तो रामले बाण तोलिए। देखेर यस्तो पनि रामको चाला जटायु फेरि डराए। नमार प्रभु अहिले हितैषी म हुँ भनेर ज्यादै कराए। मन छ गृद्ध राजा जटायु भित्र ती दशरथ राजाको। गर्नेछु मैले यहाँ बसेर नाथ जानेर चाह सीताको। शरण पर्ने म छु करुणा पाऊ छ बनाइभरि रखबारी। गर्नेछु प्रभु मैले हरदम यहाँ घुमेर पर्छु तयारी, घुमेर गर्छु तयारी। रोइला सुनेर वचन पछि पछि रामले, पछि पछि रामले अभय दिएका घुम्दा सुख रामले, घुम्दा सुख रामले। हरे। पञ्चवटी प्रवेश। आएका रघुवर श्री राम सीता देखेर नि लक्ष्मण तो पञ्चवटी पनि देखाइदिए खुसीको आयो लक्षण। फुल र फलहरू अनेकौं रङ्ग हरियो भित्र फुलेका। तो माथि आइकन भ्रमर गण तिहार दाम झुलेका। जता र हेऱ्यो उतै नियाली सारा हरियो अनि भरियो। दण्डक वनभरि तो पञ्चवटी क्या राम्रो देखि जरिलो। रमाइकन सारा विहङ्ग गण सुरिलो भरी तानले। गुन्जायमान थियो तो वनभरि मधुर स्वर गानले। सीता र राम पनि आएर त्यहाँ खबर सुन्न पाएर।
त्यही पो डेरा भन्यो जमाई बसे बसन्त ऋतु आएर। वनका जन्तुहरू छाडेर आए पाएर बास्ना गुलाब। आश्रम नजिकको आएर झुल्ते राखेर भक्ति सद्भाव। ती सीताराम अनि लक्ष्मणलाई एकान्त खोजी वनमा काट्दथे दिन कति ती दिन नाथ रमाई राखे मनमा। यस्तैमा एक दिन लक्ष्मण भाइ परेर आए चरण। श्रीरामसित मागे तत्त्वको ज्ञान खुसीको पाए शरण। रामले दिए अनि लक्ष्मणलाई सम्पूर्ण तत्त्वको ज्ञान। करुणा मिल्दाखेरि लक्ष्मणजीले दूर छन् सब ज्ञान। रीतले यस्तै भयो वनमा फिर्दा बितेछ 12 सालको। बाँकी भो अब कति वनको बास केवल दुई कालको, केवल दुई कालको। सुपर्णखा अङ्गभङ्ग। तो दिन सुपर्णखा एउटी थिई रावणकी पनि बहिनी। रामको आश्रमको बीचमा आई पुगेछ फेरि पापिनी। देखेर सुन्दरता छबिलो मूर्ति सम्झेर लाई मोहनी। मनको चञ्चलता त्यसलाई हुँदा युवती अति कामिनी। देखेर रघुवर सामनेमा आई झिकेर चाल अनेक। नाम र काम सबै तो सोध्न लागि नहुँदा केही विवेक। बताए सबै कुरा प्रभुले अब नकल कति पारेर। भनेर जान लागि श्रीराममाथि कटाक्ष खाली मारेर। छौ तिमी राम पनि सुन्दर अति उत्तिकै म छु सुन्दरी। पति र पत्नी दुवै बनेर हामी क्या राम्रा पनि बेसरी। सुनेर डङ्किनीका ती बात फेरि रामले बोले हाँसेर। जवाफ दिए अनि राक्षसीलाई प्रभुले कुरा गाँसेर। छँदैमा एउटीमा दुईटी लिँदै जङ्गल फेरि घुम्दा म। दखल बाहेकको मङ्गल के छ के हुन सक्छ कुकाम। तो माथि पनि अब मसित बसी कुनैको सुख हुँदैन। सौता र सौती हुने झगडा हेरी केवल दुःख छुट्दैन। ती भाइ खाली हिँड्ने के अब फेरि उनैले लिन्छन् सियारी। पाउली सुख सबै त बनिस् भने उनकै भए पियारी। सुनेर यस्ता सबै रामका कुरा लक्ष्मण पुगी पासमा। गएर भन्छे अनि राखौँला जस्तै यसले भन्ने आशामा। सुन्दर युवा पनि चन्द्रमा जस्तै के भन्छौ राजकुमार। बसेर नाङ्गो सधैँ जीवन होइन खराब मन नपार।
खुसीको जीवनमा बितेर जान्छ त्यो आउँदैन फिरेर। यो मिठो जवानी त पछाडि खोजी पाइन्न अहिले छाडेर। तिमीमा लाग्यो होला मेरो प्रीति, केही गरे पनि छुट्दैन। प्रेमको डोरी अब बलियो हुन्छ, जे गरे पनि टुट्दैन। वनमा प्यारा तिमी लौ मेरा भयो, म तिम्रो भए पियारी। भन्दछु गरौँ अब जीवन यहाँ, त गरौँ न अब तयारी। यो एक बार हाम्रो जोडेर नाता, सम्झेर भोग्न पर्दछ। आखिर हेर अब मरेर जानु, कसरी अब टर्दछ। सुनेर त्यसका कुरा अनौठो मानी, निर्लज ज्यादै बेसरम। लक्ष्मण भाइ पनि भन्दैनन् त्यहाँ, चौपटै कुरा नगरम। नखरी रन्डी अझ पापकी हन्डी, डङ्किनी अझ परजा। कलङ्क कालो दागा लगाई मेरो, नजिक पनि तन आ। ए तेरो मिठो कुरा रसिलो ज्यान, मलाई कहिले चाहिन्न। बजार गई बेच्न उसैको ज्यान, चाहिन्छ होला जो किन्न। रोइला। लक्ष्मण भाइका सुनेपछि वचन, सुनेपछि वचन, सुनेर बसे गुनेर बसे कि सुपर्णखा मनमन, सुपर्णखा मनमन हरे। रहेछ अति साह्रै कण्ठ र सण्ठ, त्यो दाल पनि गल्दैन। कसरी फसाउनु यसलाई मैले, बर्कत केही चल्दैन। करुणा मूर्ति सधैँ ती दाजु चाहिँ रहेछन् श्याम बदन। मलाई मिल्ने भए ती नै छन् खासा, सुन्दर प्रेम नयन। परन्तु मेरो भई मार्गको काँडो सीता छ अब के गरौँ। यसैले पिरो भयो मलाई अहिले, लाग्दछ गरौँ के अरू। उपाय खासा थियो यही छ एउटा, म सीतालाई निल्दछु। अनि त भइहाल्यो म राम सीता निष्फिक्री साथ मिल्दछु। सोचेर यति कुरा निल्दछु सीता भनेर फेरि कराई। फिजारी हात दुवै बाहिर मुख दौडेर सामने तो आई। देखेर त्यस्तो हुँदा कुचाल फेरि सोचेर केही मनमा। भूभार हर्न आयौँ त्यो निज बीज छर्न आएको होइन वनमा। लक्ष्मणलाई पनि इसारा दिए उत्सुक ज्यादै बनेर। नाक र कान सबै काटेर यसको देऊ न चाँडै भनेर। रामको इच्छा पनि बुझेर यस्तो लक्ष्मणलाई हुरीले नाक र कान सबै उतारे त्यसको काटेर दिए छुरीले। नकटी चुच्चे हुँदा मानेर पीर झिकेर आँसु त्यो क्षण। दौडँदै गई उतै बस्दथे जहाँ त्रिशिर खर दूषण। देख्दैछौ लीला कस्तो श्रीरामजीको राक्षस आए घेरन। भूभार हार्ने कुरा विचित्र भयो हे गौरी आफै हेरन, हे गौरी आफै हेरन। सैन्यसहित खर त्रिशिर दूषण वध। भैया त भएपछि रावण वीर तो फौज ठुलो लिएर बस्दथे त्यहाँ गरी शङ्काको राज्य रथको रक्षा दिएर। नकटी बुच्ची पनि बनेर त्यसकी बहिनी हुँदा राजाकी आएकी देख्दा भए ती आगो जस्तै रिसले उठे ती जागी। मानिस दुईसित केवल भिन्ने 101 जबर 10 र अनि 4000 आए दानव जति लस्कर। लक्ष्मण भाइ फेरि हजुर गयो निस्तेज हुकुम भयो तुरुन्त आज रामको। हे भाइ देख्यौ यहाँ अब त आयो बखत गर्ने कामको। जानकीलाई अब तो हिफाजत गुफामा अब लगेर राख लौ भाइ अब तुरुन्त जाऊ नबोल त्यता नहेर। डराइन् अनि नारी ती सुकुमारी तोबाट कतै नलको। म आफै एक भए भुसुकै पार्छु खलमा हुँदा दलको। हुकुम हुँदा सबै उठेर गए ती सीता साथै लक्ष्मण। रामको परेपछि दानवसित सङ्ग्राम भयो तोरण। बिजुली चम्किकन बादल आयो लागेर ठुलो ठक्कर। काटेका सके त्यहाँ श्रीरामसित लागेर यहाँ ठक्कर। बत्तीमा आइकन पुतली जस्तै भएका 14,000। दानव गिरे सबै रामका सामने गरेर धेरै हतार। त्रिशर खर अनि दूषण पनि रामको छोड्दा सरले। काटिए मुला जतै छाटिए सबै प्रभुको सारा भरले। त्यो हुँदा गए चारै घुँडियो घडीको बीचमा दानव सबैको क्षय। वैरत्व हुँदाखेरि श्रीरामलाई भएको थियो विजय। देख्दैछौ लीला कस्तो श्रीरामजीको राक्षस आए घेरन। भूभार हार्ने कुरा विचित्र भयो हे गौरी आफै हेरन। सुपर्णखा संवाद। सीता र लक्ष्मणका आएर मिले रामको फेरि पासमा। अब त गिर्दै गई सुपर्णखा नै परेर ठुलो त्रासमा। नफेरिकन सास दौडेर गई डरले गर्दा भागेर। लङ्कामा पुगिहाली नकटी बुच्ची समुद्र पनि नाघेर। सभाका बीच हुँदै दाखिल भई रावण हुँदा वीरको। नाक र कान सबै विहीन देखि थिएन ठाडो शिरको। देखेर त्यतिलाई नकटी बुच्ची आएकी हुँदा बहिनी। रावण भन्छ अझै भन त के भो, सम्झाइराख्ने के भनी। यो तिम्रो चाल के हो गरायो हाल, बनायो आज कसले। खोजेछ काल त्यसले बनायो यस्तो कुरूप आज जसले। भन्दछे रुँदै रुँदै सुर्पणखाले यो नाक मेरो काटियो। काटियो सारा नाक लङ्काको पनि, काटिए सारा छाटियो। कहाँ गो तिम्रो आज साम्राज्य सौती गरेर कान्ति नायका। घरमै बसिराख ए दाजै अब लगाई फोस्रो तो धाक। मानिस दुईटाले घुम्दछन् आई दण्डक सारा वनमा। साथमा सधैँ भने सुन्दरी एउटी रहर लाग्दी मनमा। त्यसको ल्याऊ भनी टिपेर तिम्रो खातिर नारी भनेर। प्रयत्न कति गर्ने यो गति भयो, बस्दैछु दाजैजु अब नहेर। देखेर मेरो सबै यो हाल खर त्रिशिर अनि दूषण। ती भाइहरू पनि गएथे मार्न ती राम अनि लक्ष्मण। परन्तु राम आई लडेर एक्लै छिनमा क्यारे सकल। भुसुक पारे होला मारिए सबै ती भाइ छैनन् सबल। यही हो हाल मेरो परन्तु सीता तिम्रो छ ज्यादै लायक। शक्ति छ भनेदेखि लौ ल्याउ गई लङ्काको भए नायक। परन्तु दाजै तिमी ती राम होइनन् अदना एउटा मानिस। आएका भए पनि ठान्दछु म त संसार जान्ने जगदीश। यसैले अब दाजै विचार रहोस् अगाडि एक्लै नपरे। अगाडि हुन पर्दा कसरी सेना सकल हाम्रा ती मरे। सुरुक गइकन ल्याउनु पर्ला छलेर कुनै जुक्तिले। बलले हुँदै होइन यी जुन कुरा केवल एउटा युक्तिले। देख्दैछौ लीला कस्तो श्रीरामलाई राक्षस आए घेरन। भूभार हर्ने कुरा विचित्र भयो हे गौरी आफै हेरन। देखेर त्यस्तो हाल दशामा आफ्नी बहिनी दुःख परेकी। सुनेर स्वर अनि त्रिशर दूषण सकल फेरि मरेकी। रावण कति टोक्यो 10वटा थियो जिब्रो अचम्म ज्यादै मानेर। बहिनीलाई पनि दिएर आशा रावण आई बुझायो। नमान धन्दा कुनै गर्नेछु काम भनेर बात सुझायो। बहिनी अब जान्छु वीर तिम्रो देखेर आज मुखको। परन्तु दुःख सबै मसँग भन्दा आउलन दिन सुखको। भागेर जाला बरु तो अब कहाँ म कहिले अब छोड्छु र। यो निम्ति आकाशको पृथ्वी तल म आज छाड्न सक्छु र। खोजेछ काल त्यसले हे मेरी बहिनी, जसले काम यो गर्यो। शरण छैन अब अवश्य मेरो, फेलामा आफै तो पर्यो। भनेर यति कुरा बहिनीसित एकान्त बिना जनमा बसेर रावणले विचार्न लाग्यो अनेक सम्झी मनमा। देख्दैछौ लीला कस्तो श्रीरामलाई राक्षस आए घेरन। भूभार हर्ने कुरा विचित्र भयो, हे गौरी आफै हेरन, हे गौरी आफै हेरन। तर्कना सुनियो केही कुरा गजब आज, को होला राम भनेको। यो कुरा म त हुँदा अद्भुत भयो, यो मान्छे किन गनेको। देख्दैछौ लीला कस्तो श्रीरामजीको, राक्षस आए घेरन। भूभार हर्ने कुरा विचित्र भयो, हे गौरी आफै हेरन। म जस्तोलाई पनि तृणको सरी ती शिर 14,000। कसरी मारे होला छिनैमा त्यसले ती हाम्रा फेरि सवार। यसैले अब मान्छे अवश्य होइन अदना पनि मानिस। आएका भए आज पृथ्वीमाथि ती विश्वव्याप जगदीश। यसै भन्ने अब बैरत्व गर्ने के गर्ने हाम्रो हातबाट। गरेर जान्छु अब संसार तरी सबैले गरे तो आँट। परन्तु ल्याइदिन्छु मानिस भए सीताजीलाई हरेर। ल्याएर राखिदिन्छु दिएर सुख आनन्द होला भनेर, आनन्द होला भनेर।